कोरोना भाइरसको जोखिमका कारण चैतमा हुने भनिएको सबै परीक्षा स्थगित। आजदेखि सुरु हुने एसईई पनि रोकियो। सरकारले होटलमा बस्ने पाहुनाको ट्र्याकिङ थाल्यो। विद्युतीय प्रणाली मार्फत हरेक होटलमा बस्ने पाहुनाको विवरण सरकारलाई बुझाउनु पर्ने। लोकसेवा आयोग र त्रिभुवन विश्वविद्यालयले स्थगित गर्यो आफ्ना सबै परीक्षा। अर्को सूचना जारी गरी परीक्षाको नयाँ मिति तोकिने। भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्याल र भारतीय राजदूत विनय मोहन क्वात्राबीच भेटवार्ता, आपसी हितका विषयमा छलफल। नेपाल भारत सीमा नाकामा कडाई, स्वास्थ्य जाँच गराएर मात्र आवत जावत, सामान निर्यात आयातमा सामान्य। आजदेखि 25 जना भन्दा बढी व्यक्ति भेला हुन नपाउने, सार्वजनिक जमघटमा कडाई। नेपालसहित दक्षिण पूर्वी एसियामा कोरोना फैलिन सक्ने WHO को चेतावनी, रोकथाम गर्न नसके अवस्था भयावह हुने। कोरोना विरुद्ध सचेतना बढाउन नेपाललाई 21 करोड सहयोग प्रदान गर्ने अमेरिकाको घोषणा, USAID मार्फत रकम उपलब्ध गराउने राजदूत र्यान्डी बेरीद्वारा जानकारी। काठमाडौँबाट मोटरसाइकल चोरी गर्ने राजन चेपाङ पक्राउ, चोरीको मोटरसाइकल धादिङबाट बरामद। पानी र बिजुलीको महसुल तिर्न एक महिना ढिला भए पनि जरिवाना नलाग्ने, विशेष परिस्थिति भएको भन्दै सरकारले दियो छुट। भारतबाट नेपालमा कोरोना संक्रमण फैलिने खतरा, सीमा व्यवस्थापन गर्न देशको सहमति। तत्काल बिदामा नेपाल नजान UAE स्थित नेपाली दूतावासको आग्रह, सरकारको स्वास्थ्य सुझावहरूको पालना गर्न आग्रह। डडेलधुराको गन्याबधुरामा पासो हालेर आधा दर्जन गाईको हत्या, अनुसन्धान जारी। भरतपुर महानगरपालिकाले तयार गर्यो 72 घण्टामा कोरोना विशेष अस्थायी अस्पताल, शुक्रबारबाट सञ्चालनमा आउने। कोरोना जोखिमका कारण 1 नम्बर प्रदेश हिउँदे अधिवेशन स्थगित, अधिवेशन बस्ने अनिश्चित। खोटाङमा कोरोना आशंकामा अस्पताल गएका बिरामीको रिपोर्ट नेगेटिभ, कुनै लक्षण नदेखिएको स्वास्थ्यकर्मीको भनाई। रामेछापमा नक्कली नोटको कारोबारको आरोपमा 2 जना पक्राउ, 1,12,000 जाली नोटसहित सार्की तामाङ र ढकाल तामाङ पक्राउ। जुम्लामा कार्यकक्षमै कुटिए गाउँपालिका अध्यक्ष देवलसिंह रावल, 60 वर्षीय देवी कृष्ण शर्माद्वारा लट्ठी प्रहार। जिल्ला अस्पताल बाजुरामा आइसोलेसन कक्षको स्थापना, 4 स्थानमा हेल्थ डेस्क। WHO को कदममा ऐक्यबद्धता जनाउँदै फिफाद्वारा 1 अर्ब अमेरिकी डलर अनुदान, खेलाडी ट्रान्सफरमा लचकता अपनाउने। कोरोना भाइरसका कारण अमेरिका र क्यानाडा बीच नाका बन्द गर्ने सहमति, दुई देशबीचको व्यापारमा भने कुनै असर नगर्ने। कोरोना संक्रमित 80 वर्ष माथिका नागरिकलाई इटलीमा आइसियुमा नराखिने, दैनिक संक्रमित बढ्दै जाँदा अस्पतालमा बेड पाउनै मुस्किल। कोरोना संक्रमणले महामारी रूप लिएपछि स्पेनका सबै निजी अस्पताललाई राष्ट्रियकरण गरियो, संक्रमणलाई सार्वजनिक नियन्त्रणमा राख्ने घोषणा। र विश्वभर कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 8,657 पुग्यो, 2,07,860 जना संक्रमित।